विशेष गरी आज हामी कुमाईदेखिको लिएर है यसरी घुम्दै घुम्दै तीन कटेरा अप्पर अनि अब लोवर झर्दैछौँ। र यो जुन प्रकारको एउटा यहाँको एउटा अवस्था जुन प्रकारको छ, धेरै अगाडि हामी यहाँनिर आएको थियौँ। जति बेला चाहिँ हामीले यहाँको जुन एउटा गाउँलेहरूको एउटा चाहना इच्छा, उहाँहरूको एकदम धेरै दीर्घकालीन एउटा माग थियो यहाँको बत्तीको विषयहरूमा। अनि त्यो समयमा हामीले यहाँको सम्पूर्ण जनतालाई हेरेर राजीव गान्धी वित्तीय योजनाबाट हामीले यो एउटा स्किम हामीले यहाँ ल्यायौँ। अनि हाम्रो यहाँका बासिन्दाहरूले यति बिघ्न दुःख गरेका छन्, पोलहरू काँधमा बोकेर पनि आज यो गाउँमा हामीले बत्ती बाल्नमा सक्षम भएको थियौँ। त्यही बत्ती आजसम्म चलिरहेका छन्। अनि धेरै कुराहरू आज ढिप्री बत्तीमा बमबत्तीमा बसेर उहाँहरूले जीविका चलाउनु पर्ने एउटा स्थिति थियो, हाम्रो छोराछोरी पढ्नुपर्ने स्थिति थियो। तर यो बत्ती आएपछि हाम्रो नानीहरू एकदमै शिक्षामा अगुवै धेरैभन्दा धेरै प्रोग्रेस गरेका कुराहरू पनि यो जग्गामा छ। र यसरी आज यो जग्गाको एकदमै कुचो बेचेर, यहाँको अदुवाहरू बेचेर खाने अब गर्छन्, अरू आय स्रोत छैन र यस्तो प्रकारको दुःखमा छन्। यस्तै प्रकारले यहाँ 100 डेजबाट पनि यो एउटा स्किम दिएको थियौँ। त्यो 100 डेजबाट स्किम जुन प्रकारले आज आधा कल्चो छन्, 100 मिटर जस्तो बाटो खनेका छन् यहाँको हाम्रो कृषक दाजुभाइहरूले दुःख गरेका छन् र बाटो आजसम्म यो जग्गामा आएको छन्। यो तीन कटेरा भन्ने जग्गा जहाँ चाहिँ एकदमै ब्याकआउट जग्गा हो, यो जग्गामा आज मानिस एकदमै आउनु त गाह्रो पर्छन्, यस्तो स्थिति छन्। र यहाँको दाजुभाइ दिदीबहिनीले मलाई बिहानै पाखा हिजो बेलुका पनि उहाँहरूले आएर रिक्वेस्ट गर्नुभएको थियो र आज बिहान पाखा पनि उहाँहरू आएर अध्यक्षज्यू तपाईँ आइदिनुपर्छ एकताल यो जग्गामा भनेर म आइपुगेँ। यो जग्गामा अप्पर लोवर हुँदै अब तल रकिहालेर त्यहाँ म पुग्छु। र आउँदाखेरि चाहिँ अब यहाँ मैले अघि पनि बिहान यहाँको प्रोजेक्ट जुन एउटा पानीको प्रोजेक्ट जसले गर्दैछ त्यो कन्ट्र्याक्टरहरूसँग पनि बात भयो। र आज यहाँको दृश्य जुन प्रकारले यो पानीको दृश्य आज हामीले हेर्दैछौँ, नभनेको पनि एक वर्ष 3-4 महिना भयो। यो घर जल योजनाको यो स्किम हो। आज पाइप मात्रै यस्तो छ, अघि ट्याङ्की बनाएको छ, पानी कुदाएको छ, तर यहाँको जनताले आज पानी खानु पाएको छैन। नभनेको पनि 1 करोड 80-90 लाख जस्तोको एउटा यो स्किम हो। यो स्किममा आज यो भारत सरकारले दिएको एउटा प्रोजेक्ट हो। यो प्रोजेक्ट आजसम्म एउटा कम्प्लिट भएको छैन। खालि पानी कुदाएर एउटा ट्याङ्की बनाएर यसरी राखिदिएको छ। गाउँमा पानी खाने एउटा उयो जमर्को कसेका छैनन्, पानी दिने जमर्को कसेका छैनन्। अनि पोलिथिन पाइपमा आज पानी कुदाउने एउटा पनि प्रयास पनि गरिरहेछन्। र हामी आज यो एउटा लाइभ भिडियो हामी यहाँबाट ब्रोडकास्ट गरिरहेका छौँ हाम्रो सम्पूर्ण यहाँको बासिन्दाहरूको तर्फबाट। अनि म पनि यहाँ आज भिजिटमा आएकोले गर्दाखेरि आज लाइभ एउटा हामी ब्रोडकास्ट गरिरहेका छौँ। र जो पनि आज यो कन्ट्र्याक्टर छन्, आज के अरे झोलुङको के अरे नाम त रमेश अग्रवालले गरेको भन्दैछ यहाँनिर। अनि रमेश अग्रवाललाई यो भिडियोद्वारा नै हामी अपिल गर्न चाहन्छौँ, यसरी जनताको पैसा खाएर होइन, जनतामा आएको सहुलियतको पैसा आज कन्ट्र्याक्टर भएर आज यहाँको बस्तीको मान्छेले आज कृषकहरूले चाहिँ बुझ्दैन जान्दैन भनेर होइन। यो इन्टरनेटको जमाना, फेसबुकको जमाना, यहाँ फेसबुक र इन्टरनेटबाट नै ब्रोडकास्टहरू पनि हुन्छ। र म प्लिज काइन्डली आज रमेश अग्रवाललाई रिक्वेस्ट गर्न चाहन्छु, यो तीन कटेरियाको पानीको जुन एउटा समस्या छ, यो पानीको समस्या झट्टभन्दा झट्ट 1-1.5 महिनाभित्रमा यो काम कम्प्लिट गरिदिएको हुनुपर्छ। नत्र भने यसलाई रमेश अग्रवालको नाममा हामी यहाँको गाउँले सब मिलेर अनि हामी उहाँहरूको रमेश अग्रवालको कन्ट्र्याक्टरको नाममा हामी केस गरेको हुन्छौँ। किन जनतालाई आँखा छलेर जुन प्रकारले राजनीति गरेको छ यो चाहिँ सहन हुँदैन। त्यसले गर्दाखेरि आज हामी प्र्याक्टिकल यो ग्राउन्ड जिरोमा आएर यहाँको दृश्य खालि यहाँ मात्रै होइन, अप्पर कुमाईमा पनि आज नभने धेरैभन्दा धेरै आज प्रोजेक्टहरू भएको छन्। त्यो प्रोजेक्टमा आज पानी कुदेको छैनन्। खालि अघिका दिनमा हामीले 3.5 करोडमा आज त्यो पानीको स्किम हामीले अप्पर कुमाईहरूदेखिको लिएर आज यो जग्गाहरूतिर हामीले पानीको स्किम दिएको थियौँ। त्यो पानीको स्किम चलेको छ, तर त्यो पानीको ट्याङ्कीबाट नै आज घर जल योजनाको स्किम उहाँहरूले दिइरहेको छ। यो पनि नगरिदिनु होला। त्यो पनि उहाँहरूले आफ्नो एउटा जुन एउटा सरकारबाट दिएको पैसाले आफ्नो ट्याङ्की बनाएर सोर्सेस आफ्नो बनाएर त्यहाँबाट लानुपर्ने एउटा कर्तव्य हुन्छ। यो चाहिँ एउटा सरासर इलिगल भएको छ। यो जनताको निम्ति I वास गर्ने काम भएको छ। यो चाहिँ एकदमै हामीलाई सहन हुँदैन, यहाँको जनतालाई सहन हुँदैन। र आज म आएर यो तपाईँको यो हेरेको छु र अब 1.5 महिना बादमा फेरि पनि यो तीन कटेरियामा आउँछु। यो पानीको जुन विषय के कसो हुँदै रहेछ अनि दिएको छ छैन भन्ने कुराहरू अनि सञ्चालनमा छ छैन भन्ने कुरो म 1.5 महिना बादमा फेरि आउँछु। अगर 1.5 महिना बादमा यो काम सञ्चालन भएन र मान्छेको घर घरमा पानी पुगेन भने रमेश अग्रवालको नाममा हामी केस गरेको हुन्छ, चाहे हाई कोर्ट होस् चाहे सुप्रिम कोर्ट होस्, कहीँ पनि गएर यो सेन्ट्रल स्किमको पैसा हो, यो धाँधली भएको छ, यो राम्रो भएन जनताको। यही चिज चाहिँ आज मैले यहाँ देखेँ, त्यो कारणले गर्दा आज लाइभ भिडियोलाई आज मैले ब्रोडकास्ट गरिरहेको छु। यहाँ सम्पूर्ण तीन कटेरियाको गरिब दुखी जनता छ, शोषित जनता छ, पीडित जनता छ। आज अदुवा बेचेर हुन्छ कि यहाँ कुचो बेचेर हुन्छ कि साग सब्जी बेचेर हुन्छ कि यसरी जीविका चलाउने मान्छेलाई I वास गरेर राजनीति गर्ने काम चाहिँ गर्नु हुँदैन। र उहाँले जति पनि आज यहाँ मलाई घुम्दाखेरि बाटोको प्रब्लमहरू, समस्याहरू बताएका छन् अनि यहाँ डोजरहरू लगाइदिनुपर्छ भन्ने विषयहरू छन्, यो सबै कुरोहरू हामी एकअर्कामा बातचित भएका छौँ। र म एकदमै आज सम्पूर्ण यहाँ गाउँलेवासीलाई धन्यवाद दिन चाहन्छु। धेरै अगाडि म आएँ, धेरै अगाडि आउँदाखेरि पनि समस्या थियो, त्यो समस्याको समाधान गरेँ। र आज आउँदाखेरि यो बाटोको समस्या छन्, यो अरू पानीहरूको समस्या छन्, यो चिजहरूमा मैले डिपार्टमेन्ट अनि कन्ट्र्याक्टरको विषयलाई पनि आज यो एउटा लाइभ टेलिकास्ट गरेर हुन्छ कि अथवा भोलिको दिनमा मैले लिखित रूपमा डिपार्टमेन्टलाई एउटा अवगत गराएर हुन्छ कि यो काम हुनुपर्ने म रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।